बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला सय्यिदिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। सम्पूर्ण प्रशंसा, सम्पूर्ण बढाई चढाई, गुणगान उनै परम दयालु अल्लाहको लागि छ जसले यस संसारको सिर्जना गरे। अल्लाहले यस संसारमा मानवको जीवनको सृष्टि गरी यस संसारमा मानवको जीवन सुख र शान्तिमय होस् र मृत्यु पश्चातको जीवनमा मानव नर्कबाट मुक्त भई स्वर्गमा आफ्नो जीवन प्राप्त गर्न सकोस् भनेर एउटा स्वच्छ, सफा र शान्ति मार्गदर्शन दिएका छन्, जसलाई हामी इस्लाम भन्दछौँ। इस्लाम एउटा अमन र शान्तिको धर्म हो। इस्लाम मात्र केही चिजहरूको नाम होइन। इस्लाममा हर समस्याको समाधान। दर्शकवृन्द, इस्लाम पाँचवटा आधार स्तम्भमा आधारित छ। योभन्दा पहिलाको श्रृङ्खलामा मैले इस्लामको पाँच आधारहरूमध्ये पहिलो आधार ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह को अर्थ बयान गरिसकेको छु र आज म तपाईहरूबीच इस्लामको दोस्रो स्तम्भ नमाजको बारेमा चर्चा गर्नेछु। ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह, अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम अल्लाहका सन्देष्टा हुनुहुन्छ। यस कथनलाई संसारको कुनै पनि व्यक्तिले जिब्रोद्वारा व्यक्त र आत्माद्वारा स्वीकार्छ भने ऊ इस्लाममा प्रवेश भएको मानिन्छ र यस कथनलाई स्वीकारिसकेपछि उसप्रति जुन दोस्रो जुन उसको जीवनमा जुन त्यस कलमालाई स्वीकारिसकेपछि जुन स्तम्भ उसको जीवनमा जुन दोस्रो स्तम्भ हो त्यो नमाज हो। नमाजलाई अरबी भाषामा सलाह भनिन्छ र हरेक मुसलमानले दिन र रातिमा 5 समयको नमाज पढ्न अनिवार्य गरिएको छ। कुनै पनि उपासनाको स्वीकार्यको लागि दुई चिजहरू शर्त छन्, दुईवटा शर्त छन्, चाहे त्यो कुनै उपासना किन नहोस्, हरेक उपासनाको लागि दुईवटा शर्तहरू छन्। तीमध्ये पहिलो शर्त यो हो कि त्यो उपासना, त्यो आराधना खालिस मात्र अल्लाहको लागि गरिएको होस्, अल्लाहलाई शरीक गरिएको होस्, कसैलाई देखाउनका लागि नगरिएको होस्, अल्लाहको निकटता प्राप्त गर्नका लागि गरिएको होस् र त्यस उपासनामा अल्लाह बाहेक कसैलाई शरीक नगरिएको होस्। र दोस्रो इबादतको स्वीकार्यका लागि जो दोस्रो शर्त छ त्यो यो हो कि त्यो उपासना मात्र कुरान र हदिस अनुसार होस्। यदि कुनै पनि उपासनामा यी दुई चिजहरू छन् भने, ती दुई चिज शर्त पाइन्छ भने त्यो अल्लाहको नजदिक स्वीकार्य हुन्छ। यदि त्यो शर्त छैनन् भने अल्लाहको नजदिक त्यो उपासना रद्द गरिदिनेछ। दर्शकवृन्द, नमाज इबादतहरूमा, उपासनाहरूमा सबैभन्दा उत्तम र प्रिय उपासना हो र नमाजलाई अल्लाहका सन्देष्टा हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो आँखाको शीतलता भन्नुभएको छ। र नमाज यस्तो मुहान हो जसको पानीले भक्तले आफ्नो पाप पखाल्दछ। कुरान र हदिसमा नमाजको बारेमा धेरै नै कुराहरू वर्णन गरिएका छन्। नमाजको श्रेष्ठता, नमाजको महत्त्वको बारेमा धेरै कुराहरू बताइएका छन्। अल्लाहका सन्देश जब नमाजको समय हुन्थ्यो तब अल्लाहका सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हज़रत बिलाल रज़ियल्लाहु तआला अन्हुलाई भन्नु यी शब्दहरूका साथ अजान दिने हुकुम दिनुहुन्थ्यो कि अकीम सलाह या बिलाल अरिहना बिहा, हे बिलाल हामीलाई नमाजबाट आराम पुर्याऊ। हज़रत रबी असलमी रदियल्लाहु तआला अन्हु नबी सल्लल्लाहु अलैहि वसल्लमको सेवक हुनुहुन्थ्यो नबी सल्लल्लाहु अलैहि वसल्लमलाई वजुका पानीहरू। एकचोटि नबी सल्लल्लाहु अलैहि वसल्लम खुसी भएर भन्नुभयो, रबी माग, के माग्न चाहन्छौ? उहाँले भन्नुभयो कि ए अल्लाहको रसुल, म जन्नतमा तपाईको साथ चाहन्छु। तब नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि रबी, धेरै सजदा गरेर मेरो मद्दत गर, अर्थात् धेरै नमाज पढ्ने गर। अल्लाहले कुरानमा सुरह मोमिनूनमा सफल मानिसहरूको पहिचान दर्शाउँदै अल्लाहले कुरानमा भन्नुभएको छ कि ती मानिसहरू नमाजको पाबन्द गर्दछन्, अर्थात् कि मोमिनहरूको पहिचान, सफल व्यक्तिहरूको पहिचान बताउँदै अल्लाह तालाले सुरह मोमिनूनमा भन्नुभएको छ कि वल्लदीन हुम सलवातिहिम हाफिजुन, कि ती नै सफल व्यक्तिहरू हुन् कि ती मानिसहरू जसले नमाजको पाबन्द गर्दछन्। जब हिसाब किताबको दिन हुनेछ, हिसाब किताबको दिन नर्कवासी नर्क र स्वर्गवासी स्वर्गमा जानेछन्। तब नर्कवासीलाई स्वर्गवासीले सोध्नेछन् कि मा सलककुम फी सकर, कि तिमीहरूलाई कुन कुराले नर्कमा ल्यायो, कुन कुराहरूले तिमीहरू नर्कमा होमिन पुग्यौ? तब नर्कवासीहरूले जवाब दिनेछन् कि लम नकु मिनल मुसल्लिन, हामी नमाज पढ्दैनथ्यौँ। त यस आयतबाट के थाहा भयो भने कि कयामतको दिन नमाज नपढ्नुको कारणले, नमाजको पाबन्दी र सुरक्षा नगर्नुको कारणले धेरै मानिसहरू नर्कको आगोमा होमिन पुग्नेछन्। नमाज कुनै हालतमा पनि माफ छैन। शान्तिको माहौल होस् या अशान्तिको माहौल होस्, गर्मी होस् या जाडो, चाहे जिहाद अर्थात् धर्म युद्धको मैदानमा किन नहोस्, नमाज कुनै हालतमा पनि माफ छैन। नमाज मोमिन र काफिर बीच भिन्नता गर्दछ। यदि कुनै भक्तले, एउटा मुसलमानले नमाज पढ्छ भने ऊ मुसलमान हो, कुनै पनि व्यक्तिले नमाज पढ्छ भने ऊ मुसलमान हो, र यदि नमाज पढ्दैन भने ऊ काफिर हो, नास्तिक हो। इस्लामसँग यदि उसले नमाज पढ्दैन भने इस्लामसँग उसको कुनै सम्बन्ध छैन। ऊ इस्लामको सीमा रेखादेखि, ऊ इस्लामको सीमा रेखादेखि बाहिर हुन जान्छ। नमाजको धेरै महत्त्व बताइएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनको आखिरी दिनहरूमा, आखिरी समयमा पीडाले मुर्छाउँदा पनि नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जुन चीजको चिन्ता थियो त्यो नमाज नै थियो। मृत्यु हुनुभन्दा केही क्षण अगाडि समुदायहरूलाई उपदेश, जुन अन्तिम उपदेश गर्नुभयो त्यो यो थियो कि अस्सलातु वस्सलातु वमा मलकत ऐमानु, मुसलमानहरू नमाज र आफ्नो दासको सधैँ ख्याल राख्नु, नमाजको ख्याल राख्नु, नमाज कुनै हालतमा पनि नछोड्नु भनेर अन्तिम समयमा नबी सल्लल्लाहु अलैहि वसल्लमले उपदेश गर्नुभएको थियो। परलोकको दिन जब मानिसहरूको कर्मपत्र दिइनेछ, हिसाब किताबको दिन हुनेछ, तब सबैभन्दा पहिलो अल्लाहको अधिकारमध्ये सबैभन्दा पहिले जुन प्रश्न हुनेछ त्यो नमाज नै हुनेछ। यदि हामीले नमाज त्यो भक्तले नमाज पढेको रहेछ भने ऊ सफल हुनेछ, र यदि उसले नमाज पढेको रहेनछ भने ऊ नर्कमा होमिनेछ। इस्लामको मूल आधार र स्तम्भ हो। नमाजको महत्त्वलाई दर्शाउँदै एउटा हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि जब तिम्रो सन्तान, जब तिम्रो बच्चा 7 वर्षका हुन्, 7 वर्षका पुगुन्, तब उनीहरूलाई नमाज पढ्ने हुकुम देऊ। जब 10 वर्षका हुन् तब नमाजको पालना गर्दैनन् भने, नमाजको पाबन्दी गर्दैनन् भने तब नमाज पढ्नको लागि उनीहरूलाई पिट र 10 वर्ष उमेर पुगेका बच्चाहरूलाई अलग अलग बिस्तरामा सुताऊ। यस हदिसबाट के थाहा हुन्छ भने कि यदि बच्चा 7 वर्षको बच्चालाई नमाज पढ्ने हुकुम दिनुपर्छ र यदि बच्चाले 10 वर्षको पनि 10 वर्ष पुगिसकेपछि पनि नमाज पढ्दैन भने, नमाजको पाबन्द गर्दैन भने, विस्तृत पालना गर्दैन भने उसलाई पिटेर नमाज पढाउने हुकुम नबी सल्लल्लाहु अलैहि वसल्लमले दिनुभएको छ। यस हदिसलाई अबु दाउद एवं सही बुखारी, सही मुस्लिमले आफ्नो आफ्नो सहीमा सङ्कलन गर्नुभएको छ। त यी सबै कुरान र हदिसका कुराहरूले नमाजको महत्त्व दर्शाउँछ। नमाज इस्लामको दोस्रो स्तम्भ हो। अल्लाह ताला हामी सम्पूर्ण मुस्लिमहरूलाई नमाज पढ्ने क्षमता प्रदान गरून्। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।